लोकतन्त्रको लागि गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ,
मलाई आज के मन लाग्यो भने धेरै यो दफा उपदफा धारा उपधारा भन्ने कुरा लोकले धेरै बुझ्दा नि बुझ्दैन। हामीले नि बल्ल अघि एक घन्टा अगाडि पिजन होलमा पाएको हो यो अहिले बाँडेको ह्यान्डस्लिप। जनतालाई बुझ्ने गरी यहाँबाट के भन्न मन लाग्यो भने हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीको कानुनमा भाग लिएका छौँ। सरकार कर्मकाण्डीको काम गरिराखेको छ, उसलाई कहाँ कहाँ के के भित्रभित्रै के के कुराहरूको सेटिङ फेटिङ मिलाउनु छ, त्यो मिलाउनका लागि यो विधेयक ल्याएको छ। सरकारसँग स्पष्ट रूपमा 2/3 नजिकको सङ्ख्या छ, सङ्ख्याहरूका आधारमा तलबाट ध्याप ध्याप गर्छ र अहिले पास गर्छ।
होचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था? आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ?
म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो विधेयकको गर्व नै सुशासनलाई व्यङ्ग्य गरेर सुशासनलाई लज्जित बनाएर आएको हुनाले यति कुरा राख्नका लागि म विवश भएँ। मैले आफ्नो मर्यादा भुलेँ कि कायम गरेँ, त्यो कुरा पछि मूल्याङ्कन होला नै। यद्यपि केही कुराहरू मैले उपदफा 2 को खण्ड 3 को उपखण्ड 1 मा देहाय बमोजिम हुनुपर्ने भनेर राखेको छु। नेपाल सरकार मन्त्री परिषदका बाहेक अन्य विषय सम्बन्धित मन्त्री वा राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन हुन सक्ने यस्तो अधिकार प्रत्यायोजनको सूचना संसदको सम्बन्धित समितिलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने भनेको छु। यो किन पनि भने नत्र भने कार्यकारी स्वेच्छाचारिता बढ्ने र छुस्स यो आफ्नै तरिकाले मात्रै अगाडि जाँदाखेरि चाहिँ कार्यकारी स्वेच्छाचारिताको खतरा बढ्न सक्छ। हामी प्रतिपक्षमा छौँ, अहिले प्रतिपक्षमा भयौँ भनेर मात्रै यो कुराको विरोध गरेको होइन। प्रतिपक्ष आफैमा वेटिङ गभर्मेन्ट पनि हो। भोलि हामी सरकारमै गयौँ भने पनि हामी आफैलाई स्वेच्छाचारी हुन नदिनका निमित्त पनि यो व्यवस्था आवश्यक छ भन्ने कुरा जोड दिएर राख्न चाहन्छु।
अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 23वटा एकल र 2वटा संयुक्त संशोधनको सूचनाहरू प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब संशोधनकर्ता मान्य सदस्य चित्र बहादुर केसीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, होचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था? आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारेमा सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल नभन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त। यो मैले आरोपको लागि आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त? सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिराखेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ, राम्रो बन्दोबस्त गरेछ, आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि, ऊ चौपट्टि खुसी छ। उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ? त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ।
अब संशोधनकर्ता माननीय माधव सापकोटालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को दफावार छलफलमा हामी सहभागी छौँ। अब यो विधेयकको नाम यति धेरै महत्त्वपूर्ण छ। अब यसले आफ्नो गर्वमै सुशासनलाई व्यङ्ग्य गरिराखेको छ।
यति महत्त्वपूर्ण र एकैसाथ दर्जनवटा विधेयकका बारेमा हामी छलफल गर्दैछौँ। दफावार छलफलमा जम्मा 5 मिनटको कर्मकाण्डी समयको अब सीमा छ। त्यसैले अब कुन विषयमा बोल्ने, धेरैवटा विषयहरू महत्त्वपूर्ण ढङ्गले उठाउन पर्ने, राख्न पर्ने विषयहरू छन्। हामीले अलि कडा टिप्पणीका साथ आलोचनात्मक भाषा शैली प्रयोग गरियो भने मान्यज्यूहरू फेरि असहिष्णु हुनुहोला भन्ने डर त्रास पनि उत्तिकै छ। त्यसैले धेरै विषयमा छिर्ने जाँगर छैन। किन छैन भने सत्ता पक्षले सुशासन कुन नियतको सुशासन चाहिराखेको छ भन्ने कुरा यो विधेयकको जे सम्पादन भइराखेको छ यसबाटै देखिन्छ। हलमा हामी कति सांसदहरू छौँ त्यो कुरा नि विचार गरौँ। मलाई आज के मन लाग्यो भने धेरै यो दफा उपदफा धारा उपधारा भन्ने कुरा लोकले धेरै बुझ्दा नि बुझ्दैन। हामीले नि बल्ल अघि एक घन्टा अगाडि पिजन होलमा पाएको हो यो अहिले बाँडेको ह्यान्डस्लिप। जनतालाई बुझ्ने गरी यहाँबाट के भन्न मन लाग्यो भने हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीको कानुनमा भाग लिएका छौँ। सरकार कर्मकाण्डीको काम गरिराखेको छ। उसलाई कहाँ कहाँ के के भित्रभित्रै के के कुराहरूको सेटिङ फेटिङ मिलाउनु छ, त्यो मिलाउनका लागि यो विधेयक ल्याएको छ। सरकारसँग स्पष्ट रूपमा 2/3 नजिकको सङ्ख्या छ। सङ्ख्याहरूका आधारमा तलबाट ध्याप ध्याप गर्छ र अहिले पास गर्छ। खालि अब हाम्रा सङ्ख्या पुगेन र हामीले खबरदारी गरेर मात्र यहाँबाट भएन, तलबाट पनि जनताहरूले यो विधेयक राजपत्रमा आएपछि हेरुन्, आफ्ना प्रतिक्रियाहरू दिउन् र यसका बारेमा खबरदारी चलिरहोस् भनेर सबभन्दा सुरुको खण्डमा यति कुरा म राख्न चाहन्छु। त्यसैले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो विधेयकको गर्व नै सुशासनलाई व्यङ्ग्य गरेर सुशासनलाई लज्जित बनाएर आएको हुनाले यति कुरा राख्नका लागि म विवश भएँ। मैले आफ्नो मर्यादा भुलेँ कि कायम गरेँ, त्यो कुरा पछि मूल्याङ्कन होला नै। यद्यपि केही कुराहरू मैले उपदफा 2 को खण्ड 3 को उपखण्ड 1 मा देहाय बमोजिम हुनुपर्ने भनेर राखेको छु। नेपाल सरकार मन्त्री परिषदका बाहेक अन्य विषय सम्बन्धित मन्त्री वा राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन हुन सक्ने यस्तो अधिकार प्रत्यायोजनको सूचना संसदको सम्बन्धित समितिलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने भनेको छु। यो किन पनि भने नत्र भने कार्यकारी स्वेच्छाचारिता बढ्ने र छुस्स यो आफ्नै तरिकाले मात्रै अगाडि जाँदाखेरि चाहिँ कार्यकारी स्वेच्छाचारिताको खतरा बढ्न सक्छ। हामी प्रतिपक्षमा छौँ, अहिले प्रतिपक्षमा भयौँ भनेर मात्रै यो कुराको विरोध गरेको होइन। प्रतिपक्ष आफैमा वेटिङ गभर्मेन्ट पनि हो। भोलि हामी सरकारमै गयौँ भने पनि हामी आफैलाई स्वेच्छाचारी हुन नदिनका निमित्त पनि यो व्यवस्था आवश्यक छ भन्ने कुरा जोड दिएर राख्न चाहन्छु। उपदफा 3 को खण्ड ख को उपखण्ड 4 मा देहाय बमोजिम हुनुपर्ने, निर्णय नगर्ने वा पन्छाउने पदाधिकारीलाई चेतावनी दिन सक्ने र 3 पटकसम्म यस्तो चेतावनी पाएमा सम्बन्धित अधिकारीलाई विभागीय कारबाहीको समेत व्यवस्था गर्ने भनेर राख्नुपर्ने भनेर मैले भनेको छु। उपखण्ड 1 मा देहाय बमोजिम हुनुपर्ने भनेर मैले संशोधन दर्ता गरेको छु। तेजाब बाहेक सबै किसिमका घातक रासायनिक पदार्थ भनेर राख्नु पर्ने भन्ने मैले संशोधन दर्ता गराएको छु। दफा 147 मा देहाय बमोजिम हुनुपर्ने, यसमा उमेर हदको व्यवस्था छ कर्मचारीका सम्बन्धमा र उमेर हद सकिए पछाडि पनि स्वास्थ्य परीक्षण, कार्यक्षमता लगायतका कुराहरूलाई समेत हेरेर अगाडि जानुपर्ने भन्ने व्यवस्थाको माग गरेको छु। खण्ड 116 मा देहाय बमोजिम हुनुपर्ने कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख कार्यपालिकाका सदस्यहरूले छनौट गरेको सदस्यले गर्नेछ। त्यस्तो छनौट निर्वाचन प्रक्रियाबाट हुनेछ। यसलाई सम्बन्धित स्थानीय तहको सभाबाट अनुमोदन गर्नुपर्नेछ भनेर राखेको छु। किनभने कार्यपालिकाले मात्रै गर्दा त्यहाँ पनि कार्यकारी स्वेच्छाचारिता बढ्न सक्दछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ मतदानको प्रक्रियाबाट सम्पादन गर्ने र त्यसलाई सम्बन्धित तहको गाउँ या नगर सभाबाट चाहिँ अनुमोदन गर्नुपर्ने व्यवस्था राखिनुपर्ने भनेको छु। यो ऐनले संविधानलाई पनि मिचेको छ, संविधानलाई केही चुनौती पनि दिएको छ। सामान्यज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि संविधानले गैर आवासीय नागरिकहरूलाई चाहिँ राजनीतिक बाहेकका सबै अधिकारहरू दिएको छ। तर यो ऐनमा के कुरा ल्याइएको छ भने गैर आवासीय नेपालीहरू नेपाल आउनु पर्दा फेरि भिसा लगाउनु पर्ने जे व्यवस्था गरिएको छ त्यो संविधान विपरीत छ र त्यसलाई हटाइनु पर्दछ। बरु थप राजनीतिक बाहेकका अरू अधिकारहरूलाई कार्यान्वयन जे भइराखेको छैन तीव्रतामा कार्यान्वयनका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु र आफ्ना संशोधन यहीँ गम्भीरतापूर्वक सम्माननीय ज्यू मार्फत सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि लोकतन्त्र र सुशासनका बारेमा सरकारले गम्भीरतापूर्वक लियोस् र हाम्रा संशोधनहरूलाई सुनवाई गरोस् भन्ने अपेक्षाका साथ आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।